सरकारले प्रदेश र स्थानीय तहमा रिक्त रहेका विभिन्न पदको उपनिर्वाचनमा ढिलाइ गरेको छ। विभिन्न कारणले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको पद खाली भएको लामो समय बितिसक्दा पनि सरकारले विभिन्न प्राविधिक कारण देखाएर उपनिर्वाचनमा ढिलाइ गरेको हो। आयोगका अनुसार हालसम्म प्रदेशसभामा 2, नगर प्रमुखमा 1, गाउँपालिका अध्यक्षमा 2, वडा अध्यक्षमा 36, वडा सदस्यमा 415, महिला सदस्यमा 201, दलित महिला सदस्यमा 238, कार्यपालिका सदस्यमा 39 र जिल्ला समन्वय समिति सदस्यमा 3 गरी 941 पद रिक्त रहेको जनाएको छ।
हालसम्म प्रदेश सभा सदस्यको रिक्त पद सङ्ख्या 2, स्थानीय तह अन्तर्गत अध्यक्ष वा मेयरको रिक्त पद सङ्ख्या 2, वडा अध्यक्ष पदको रिक्त पद सङ्ख्या 36, वडा सदस्य 415, महिला वडा सदस्य 211, दलित महिला वडा सदस्य 235 र स्थानीय तह कार्यपालिका सदस्य सङ्ख्या 39 गरी जम्मा 941 पदहरू रिक्त हुन आएका छन्।
सरकारले रिक्त रहेका प्रदेशसभा सदस्य र स्थानीय तहका पदाधिकारीको चयनका लागि उपनिर्वाचनको तयारी सुरु गरेको बताए पनि तत्कालै चुनाव हुने अवस्था भने छैन। निर्वाचन गराउनका लागि स्थानीय तह र निर्वाचनसँग सम्बन्धित कतिपय ऐनहरू संशोधन गरेर उपनिर्वाचन गर्ने सरकारले जनाएको छ। तर निर्वाचन आयोगले भने पद रिक्त हुँदा काम कारबाहीमा असहज भएको भन्दै चाँडै निर्वाचन गराउन सरकारसँग आग्रह गरेको छ।
तसर्थ उपनिर्वाचनको माध्यमद्वारा उक्त पदहरू पूर्ति गर्नुपर्ने आवश्यकता देखिन्छ। सोको लागि सम्बन्धित सरकारवालाहरूबाट पनि माग भई आएको हुँदा निर्वाचन आयोगले नेपाल सरकारको सहयोग र समन्वयमा कानुन सम्मत ढङ्गले उपनिर्वाचन गर्न तयारी अवस्थामा रहेको कुरा यस अवसरमा अवगत गराउन चाहन्छु।
प्रदेश र स्थानीय तहमा एकै पटक उपनिर्वाचन गर्नुपर्ने र त्यसको तयारीका लागि 50 दिन लाग्ने आयोगले बताएको छ। सरकारले निर्देशन दिए आफूहरू तत्कालै चुनाव गराउने पनि आयोगको दावी छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।